हाय नमस्ते सम्पूर्ण अनलाइन मित्रहरूमा म डिउराको तर्फबाट अर्को राजनीतिक विषयवस्तुलाई लिएर तपाईँ माझ उपस्थित भएको छु। हिजो संसदमा प्रधानमन्त्रीले पोडियममा उभिएर प्रश्नको जवाब दिँदै गर्दा उहाँले सीमा सम्बन्धी विषयवस्तुलाई लिएर दिनुभएको अभिव्यक्तिप्रति विभिन्न राजनीतिक दल, विशेष गरी राष्ट्रवादको नाममा पाखण्डी खोल ओढेकाहरू, जसले गण्डकी बेचे, जसले मेची बेचे, जसले महाकाली बेचे, आज उनीहरू सबैभन्दा ठुलो राष्ट्रवाद, राष्ट्रियताको मुद्दा उठाइरहेका छन् र आफू राष्ट्रवादी हुँ भन्ने पाखण्ड देखाइरहेका छन्। यो जसरीकन बालेन शाहले नेपालका नेपालीहरूले अथवा नेपालले पनि भारतका केही सीमाहरू अतिक्रमण गरेको विषय उहाँले थाहा पाएको भन्ने कुरा जसरी बोल्नुभएको छ, त्यो उहाँको एक प्रकारको बोल्ने जुन साहस गर्नुभएको छ त्यो अदम्य साहस हो। किनभने नेपाली राजनीतिहरूले योभन्दा अगाडि नेपाली जनताहरूलाई राष्ट्रवादको खोक्रो भाषण दिएर उनीहरूलाई भोट ब्याङ्क बनाएर सिँढी चढेर भ्रष्टाचार गर्ने अखाडा बनाउने काम चाहिँ बालेन शाहले गर्नु हुँदैन। उहाँलाई यो विषय स्पष्ट थाहा छ कि यदि उहाँले हिजो बोलेको कुराले राष्ट्रवादको खोक्रो नारा ओढेकाहरू जो कम्युनिस्टहरू अथवा हिजो महाकाली सन्धि गर्ने कङ्ग्रेस एमालेहरूले यसलाई आफ्नो चुनावी एजेन्डा बनाउनेछन् भन्ने कुरा राम्ररी थाहा थियो। तैपनि उहाँले बोल्ने साहस गर्नुभयो, किनभने दुई देशको सम्बन्धलाई सुमधुर बनाउनका निमित्त र सीमा विवादलाई सौहार्दपूर्ण वातावरणले टुङ्ग्याउनका लागि उहाँले नापी तौली रूपमा आफ्नो स्पिच राख्नुभएको, वास्तविक कुरालाई उहाँले उजागर गर्नुभएको, न कि नेपाली जनताहरूलाई भरममा छरेर आफू भोट ब्याङ्क बनाएर नेपाली जनताहरूको आँखामा छारो छापेर फेरि सत्तामा जाने उहाँको कुनै ती विदेशी दलालहरूको जस्तो कुचेष्टा छैन हो। त्यसो भएको कुराले बालेन शाहले जे स्पष्ट बोल्नुभयो त्यो वास्तविकतालाई उहाँले बोल्नुभएको, त्यसमा राष्ट्रवादी खोल उडेका बाहेक, राष्ट्रवादी पाखण्डो खोल ओढेका बाहेक अरू कसैले आपत्ति गर्दैन। यो कुरा विशेष गरेर बुझ्न आवश्यक छ। यसरी राष्ट्रियताका लागि जसरी हिजो नेपाली सोझा साझा जनताहरूलाई सिँढी बनाएर चढे, त्यो बालेन शाहले गर्नुहुन्न भन्ने कुरामा हामी विश्वस्त छौँ र यो कुरा आपसी समझदारीमा सुल्झाउने विषयवस्तु भएको हुनाले यसमा धेरै कुरा टिप्पणी गरिराख्नुपर्ने आवश्यकता छैन। हस्, धन्यवाद।